प्रदेश अधिवेशन आज प्रत्येक प्रदेशमा 23 सदस्यीय कार्यसमिति चयन हुने। आगामी वर्ष चीनको बेइजिङमा हुने शीतकालीन ओलम्पिकको कूटनीतिक बहिष्कार गर्ने अमेरिकाको संकेत। र शहीद स्मारक ए डिभिजन लिग फुटबल आजबाट सुरु हुँदै उद्घाटन खेलमा फ्रेन्ड्स क्लब र सातदोबाटो युथ क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
आसन्न 14औं महाधिवेशन अन्तर्गत नेपाली कंग्रेसले आज प्रदेश सभा क्षेत्रीय अधिवेशन गर्दैछ। देशभरका 300 भन्दा बढी प्रदेश निर्वाचन क्षेत्रमा एकसाथ अधिवेशन हुने केन्द्रीय निर्वाचन समिति सचिव केशव रिजालले बताउनुभयो। कंग्रेसको विधानमा देशभरका 330 वटै प्रदेशसभा निर्वाचन क्षेत्रमा प्रदेशसभा क्षेत्रीय कार्यसमिति रहने प्रावधान छ। यसअघि 14 जिल्लामा कंग्रेसले जिल्ला अधिवेशन सम्पन्न गरिसकेको छ। त्यस्तै सोलुखुम्बु, दार्चुला, म्याग्दीमा पनि सबै तहको अधिवेशन सम्पन्न भइसकेका छन्। सिन्धुपाल्चोकमा आज वडा अधिवेशनको तयारी छ भने सर्लाहीमा अझै विवाद कायम छ। रसुवामा वडा अधिवेशनका केही कागजात चोरी भएकाले केन्द्रले अर्को निर्णय नगरेसम्म कुनै अधिवेशन नहुने रसुवामा खटिएका निर्वाचन अधिकृत सुमन कुमार केसीले बताउनुभयो। आज यी बाहेकका जिल्लामा प्रदेशसभा क्षेत्रीय अधिवेशन हुनेछन्। ओडा र पालिका तहको अधिवेशन भइसकेका जिल्लामा हुने प्रदेशसभा क्षेत्रीय अधिवेशनले कार्यसमिति र प्रदेश अधिवेशनका लागि प्रतिनिधि चयन गर्नेछ। प्रदेशसभा कार्यसमितिमा एक सभापति, दुई उपसभापति, दुई सचिव र दुई सहसचिव सहित 7 जना पदाधिकारीमा निर्वाचित हुनेछन् भने 16 जना सदस्यमा छानिनेछन्। आज 23 पदका लागि मतदान हुनेछ। आज चयन हुने प्रतिनिधिहरूले सम्बन्धित प्रदेशको अधिवेशनमा मताधिकार पाउनेछन्। कोषाध्यक्षपछि मनोनयन गरिनेछ। सभापतिले कार्यसमितिको 20% अर्थात् 4 जना सदस्य मनोनित गर्न पाउने व्यवस्था छ। कंग्रेसले नयाँ कार्यतालिका अनुसार मङ्सिर 6मा प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन, मङ्सिर 10 गते जिल्ला अधिवेशन तथा 16 र 17 गते प्रदेश अधिवेशन गर्दैछ। महाधिवेशन भने मङ्सिर 24 देखि 26 गतेसम्म काठमाडौँमा हुनेछ।
अरब सागरमा बनेको निम्न चापीय क्षेत्रको प्रभावले नेपालका अधिकांश स्थानमा चिसो बढ्दो क्रममा रहेको छ। आज पनि दिनभर जसो मुलुकका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पहाडी क्षेत्रका एक दुई स्थानमा फाटफुट्ट पानी पर्ने मौसमविदले बताएका छन्। बागमती, गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा फाटफुट्टदेखि हल्का पानी पर्न सक्ने महाशाखाले जनाएको छ। आज बिहानै काठमाडौँ उपत्यकाका केही स्थानमा फाटफुट्ट पानी परेको थियो। यस्तै उच्च पहाडी र हिमाली क्षेत्रमा आज पनि हिमपात हुने सम्भावना छ।
प्रत्येक 6 शताब्दीको अन्तरालमा हुने लामो अवधिको खण्डग्रास चन्द्रग्रहण आज लाग्दैछ। नेपाली भूभागबाट देख्न नसकिने भए पनि उत्तर तथा दक्षिणी अमेरिका, उत्तर पूर्वी एसिया तथा अस्ट्रेलियाको केही भूभागबाट सो चन्द्रग्रहण देख्न सकिने खगोल शास्त्रीहरू बताउँछन्। ग्रहणको अवधि 3 घण्टा 28 मिनट 24 सेकेन्ड लामो हुनेछ। यसअघि 15औं शताब्दीमा भएको खण्डग्रास चन्द्रग्रहण समेत नेपालबाट नदेखिने नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले बताउनुभयो। यो पटक चन्द्रमाको 97% भूभाग ढाकिनेछ। साधारणतया सूर्य र चन्द्रमाको बीचमा पृथ्वीको छाया पर्नु नै चन्द्रग्रहण हो। नेपालबाट नदेखिने भए पनि ज्योतिषशास्त्रमा चन्द्रग्रहणलाई महत्त्वपूर्ण मानिन्छ।
कार्तिक शुक्ल पूर्णिमाका दिन मनाइने सिख सम्प्रदायका प्रवर्तक गुरु नानकको जन्म जयन्ती आज विविध कार्यक्रम गरी मनाइँदैछ। गुरु नानकको जन्म विक्रम सम्वत 1526 कार्तिक शुक्ल पूर्णिमाका दिन पाकिस्तानको पञ्जाब प्रान्तमा भएको थियो। उहाँले सिख धर्मग्रन्थ गुरु ग्रन्थ साहिबको रचना गर्नुभयो। उहाँले जातिवादको अन्त्य गरी मानवतावादी दर्शनको सुरुवात गरेको विश्वास छ। यस दिन पवित्र स्थल गुरुद्वारामा विशेष पूजा अर्चना गर्दै विभिन्न धार्मिक एवं सामाजिक कार्यक्रम गरी गुरु नानकको जन्म जयन्ती मनाउने गरिन्छ। सिखहरूको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिबको रचना गर्नुहुने गुरु नानकले समाजमा व्याप्त अन्धविश्वास, घृणा र भेदभावको अन्त्य गरी आपसी प्रेम तथा भातृत्वको भावनालाई अभिवृद्धि गर्ने उद्देश्यले बिना भेदभाव निशुल्क सामुदायिक भोजन गर्ने लङ्कर परम्पराको थालनी गर्नुभएको थियो। यस वर्ष पनि कोरोना महामारीको जोखिम कायमै रहेका कारण भौतिक दूरी कायम गर्दै स्वास्थ्य सुरक्षाका विधि अपनाएर विभिन्न कार्यक्रम आयोजना गरिएका छन्। यसैबीच गुरु नानक जयन्तीका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना व्यक्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले आगामी वर्ष चीनको बेजिङमा हुने शीतकालीन ओलम्पिकको कूटनीतिक बहिष्कार गर्ने बारे विचार विमर्श भइरहेको बताउनु भएको छ। 5 वर्षपछि आयोजित उत्तर अमेरिकी सम्मेलनमा मेक्सिको र क्यानाडाका नेताहरू वासिङटनमा भेला भएका बेला बाइडेनले यस्तो भनाई व्यक्त गर्नुभएको हो। कूटनीतिक बहिष्कार भएमा कुनै पनि अमेरिकी अधिकारीहरू खेल समारोहमा भाग लिन जाने छैनन्। यद्यपि खेलाडीहरूलाई भने कूटनीतिक बहिष्कारले कुनै असर गर्ने छैन, कुनै प्रतिबन्ध लगाइने छैन। गत सोमबार बाइडेनले चिनिया समकक्षी सी जिनपिङसँगको भिडियो कन्फरेन्स मार्फत कुराकानी गरे पनि सो क्रममा भने ओलम्पिकबारे कुनै छलफल नै भएको थिएन। अमेरिका र चीनबीच व्यापार, मानवाधिकार र हङकङ तथा ताइवान लगायतका विषयमा तनाव बढिरहेको छ। यसैबीच राष्ट्रपति बाइडेनले 5 वर्षपछि आयोजित उत्तर अमेरिकी सम्मेलनमा मेक्सिको र क्यानाडाका नेताहरूसँग विशेष भेटवार्ता गर्दै हुनुहुन्छ। सम्मेलनमा विशेषतः आप्रवासन र अर्थतन्त्रका विषयमा छलफल गरिनेछ।
ब्राजिलको अमेजन जंगलमा पछिल्लो 15 वर्ष यताकै सबैभन्दा बढी वन फडानी भएको छ। ब्राजिलको अन्तरिक्ष अनुसन्धान एजेन्सी एनपेको एक प्रतिवेदनले वन फडानी एक वर्षमै 22% सम्मले बढेको पाइएको जनाइएको छ। पछिल्लो तथ्याङ्क अनुसार 2020 देखि 21 को अवधिमा 13,235 वर्ग किलोमिटर वन क्षति भएको छ, जुन सन् 2006 यताकै उच्च हो। कोप 26 जलवायु शिखर सम्मेलनमा ब्राजिलले पनि सन् 2030 सम्ममा वन विनाश अन्त्य गर्ने प्रतिबद्धता जनाएको थियो। अमेजनमा करिब 30 लाख प्रजातिका बोट बिरुवा एवं जनावरहरू र 10 लाख आदिवासी जनजाति रहेका छन्। अमेजनलाई अत्यावश्यक कार्बन भण्डार मानिन्छ, जसले ग्लोबल वार्मिङको गतिलाई कम गर्ने विश्वास छ।
कोरोना संक्रमितको संख्या उल्लेख्य रूपमा बढ्न थालेसँगै जर्मनीले खोप नलगाउने माथि कडाई गर्न थालेको छ। चान्सलर एङ्गेला मर्केलले द्रुत गतिमा फैलिएको संक्रमण नियन्त्रणका लागि सो नियम लगाइएको बताउनु भएको छ। जर्मनीमा हिजो एकै दिन 65,000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोभिड-19 संक्रमण नियन्त्रणका लागि नयाँ नियम लागू भएसँगै जर्मनीमा खोप लगाउनेले मात्र खेलकुद, सांस्कृतिक तथा मनोरञ्जनजन्य क्रियाकलाप गर्न पाउने बीबीसीले जनाएको छ। पछिल्लो समय जर्मनीमा प्रति लाखमा कम्तीमा 3 जना कोरोना संक्रमणका कारण अस्पताल भर्ना हुने गरेका छन्। यसअघि युरोपियन मुलुक अस्ट्रिया, चेक रिपब्लिक तथा स्लोभाकियाले कोरोना संक्रमण विरुद्धको खोप नलगाउनेका लागि जमघटजन्य क्रियाकलापमाथि बन्देज लगाइसकेका छन्।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबल आजबाट सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने उद्घाटन खेलमा आज साँझ 4:45 बजे साधोबाटो युथ क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोली जित निकाल्दै लिगमा सुखद सुरुवात गर्ने योजनामा रहेका छन्। साधोबाटोले पहिलो पटक शीर्ष डिभिजनको लिग खेल्न लागेको हो। बी लिगको उपाधि जित्दै साधोबाटो यसै वर्ष शीर्ष लिगमा बढुवा भएको थियो। साधोबाटो मेघराज केसीको प्रशिक्षणमा मैदान उत्रदैछ। यस्तै फ्रेन्ड्सले लामो समयबाट लिग खेल्दै आएको छ, तर हालसम्म लिगको उपाधि जित्न सकेको छैन। फागुन दोस्रो सातासम्म चल्ने प्रतियोगिता सिंगल राउन्ड रोबिन लिगका आधारमा हुनेछ। यसपटक दुई टोली रेलिगेसनमा पर्नेछन्। कुल 91 खेल हुने लिगमा प्रत्येक टोलीले 13-13 खेल खेल्नेछन्। लिगको विजेता टोलीलाई 75 लाख, उपविजेता टोलीलाई 50 लाख र तेस्रो हुने टोलीलाई 25 लाख रुपियाँ पुरस्कार प्रदान गरिने एन्फाले जनाएको छ। यसैगरी व्यक्तिगत स्पर्धातर्फ मोस्ट भ्यालुएबल खेलाडीलाई 3 लाख, उत्कृष्ट गोलरक्षकलाई गोल्डेन ग्लभ सहित 2 लाख, सर्वाधिक गोलकर्तालाई गोल्डेन बुट सहित 2 लाख रुपियाँ र राइजिङ प्लेयरलाई 1,50,000 रुपियाँ पुरस्कार प्रदान गरिने बताइएको छ। ए डिभिजन लिग फुटबलको कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। नेपाली कंग्रेसको प्रदेश अधिवेशन आज, प्रत्येक प्रदेशमा 23 सदस्यीय कार्य समिति चयन हुने। आगामी वर्ष चीनको बेइजिङमा हुने शीतकालीन ओलम्पिकको कूटनीतिक बहिष्कार गर्ने अमेरिकाको संकेत र शहीद स्मारक ए डिभिजन लिग फुटबल आजबाट सुरु हुँदै उद्घाटन खेलमा फ्रेन्ड्स क्लब र सातदोबाटो युथ क्लब भिड्ने। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।